नेपाली सेना फोटो तथा बृहत् प्रदर्शनी जङ्गी अड्डामा आज अन्तिम दिन रहेको छ। यता चाहिँ पृथ्वीनारायण शाहको लाइभ आर्ट भइरहेको छ। यो सैनिक विद्यालयको स्टुडेन्टहरूले बनाइराख्नु भएको छ। यो नेपाली सेना फोटो तथा बृहत् प्रदर्शनी 2082 जङ्गी अड्डामा।
अनि अघि भोक लाग्यो भोक लाग्यो भनेर लाग्यो नि, हजुरले खाजा खान दिसेन भन्छ। पैसा नि रहेछ उसँग थियो।
यो चाहिँ हामीले चिनेर बुझेर उपभोग गरेर बाँच्न सकिन्छ भन्ने कन्सेप्टको लागि चाहिँ यो डिस्प्ले गरेर।
एउटा सुनेको नि सर, यो कमान्डो फोर्स हुन्छ नि आर्मीको, कति 7 दिन कि कति कति घन्टा चाहिँ जङ्गलमा छोड्छ भन्छ नि, केही खानासाना केही नदिएर होइन, आफ्नो व्यवस्था आफै गर्ने होइन, यस्तै कुरा खाएर म्यानेज गर्ने।
छोड्छ हो। हो, केही न हो, यो त्यही भएर हो, यही हो। अब पहिला हामीले यसै गरी खान मिल्ने चिज चिनाइदिन्छौँ।
अँ
जस्तै अब हामीले यहाँ राखेको चिज कति यो फल मात्रै देखेर भएन, फेरि जमिनमा केमा फल्छ भन्ने पनि हुनु पऱ्यो नि। त्यसको लागि हामीले त्यसको लागि ऊ त्यहाँ प्लान्ट राखेको छ न सानो होइन, अनि त्यसैबाट खाने चिजहरू चाहिँ अब चिनाइदिएर चाहिँ अनि बिल्कुल केही पनि नदिकन छोडिदिन्छ, अनि आफै सर्भाइभ गर्ने हो।
हो यो अँ ए के के खाने, के के उ गर्ने, पानी सबै व्यवस्था आफै मिलाउने।
हजुर, कसरी खाने, पानीहरू कसरी शुद्धिकरण गर्ने, कसरी प्राप्त गर्ने।
त्यो कति घन्टा चाहिँ राख्छ सर्भाइभलमा?
सर्भाइभल यस्तो हुन्छ, यो कम्ब्याट तालिम भन्छ, त्यो कम्ब्याटको फेज चाहिँ एक महिना 7 दिन।
हाम्रो त एक महिनाको फेज हुन्छ, त्यसमा चाहिँ 7 दिन चाहिँ खानै दिँदैन।
ए अँ सबै यो खाएर।
7 दिनको लागि चाहिँ यो मात्रै हो। अरू चाहिँ अब त्यस्तै यस्तो चाहिँ कन्ट्रोल गरेर खुवाउँछ कलाहरू।
अरू अब यो जङ्गल युद्ध कला भन्ने तालिममा चाहिँ 4 दिनको लागि छोडिदिन्छ। 4 दिनसम्म चाहिँ फुल्ली जङ्गलमा खोजेर खाने नै हो।
ए यो भनेपछि यो यहाँ भएको प्रकारहरू सबै खानु मिल्यो हामीले पनि।
यो चिजहरू खान मिल्यो, त्यो भएर यो राखेको।
Thank you.
हस्।
यो चाहिँ हाम्रो नेपाल आर्मी ब्यान्डसँग भएको बाजागाजा सहितको यहाँ ढोलकदेखि लिएर यहाँ सम्पूर्ण देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले।
दुःखमा हाँस्नु नै के, दुःखमा हाँस्नु नै को कला।
नेपाली सेनासँग भएको यो ट्याङ्कहरू, हाई मोबिलिटी लाइट, यसको पनि यहाँ डिटेल यहाँ राखिएको छ। र एउटा अर्को
नेपालको स्वयम्भू, यहाँ काठमाडौँको स्वयम्भू
स्वयम्भूमा। ए
यहाँ चाहिँ हाम्रो
यो चाहिँ कारखानाको स्याम्पल।
यही स्ट्रक्चरमा हाम्रो चाहिँ यो कटन लिन्टर्सबाट नाइट्रोसेलुलोजसम्म बन्ने स्ट्रक्चर चाहिँ यो फ्रेममा बन्छ।
यो सबै यहीँ बन्छ है?
यो र मेटेरियल सबै बाहिरबाट ल्याउने, हामीले चाहिँ बनाउने चाहिँ यो
ए कच्चा पदार्थ चाहिँ बाहिर, ए बनाउने चाहिँ, ए यो सबै बाहिरबाट। अनि यो यताको यो बुलेटहरू चाहिँ?
यो चाहिँ सुन्दरी जल आर्सेनल कार्यालयमा बन्छ।
ए त्यो पनि यहीँ बन्छ।
त्यो नि
यो सम्पूर्ण यो बुलेटहरू है। यो भिजिट गर्न पाउँछ कि पाउँदैन सर उता?
भित्र त जान मिल्दैन,
ए बाहिरबाट भन्दा। हस्, thank you.
हुन्छ, यो पनि त्यही हो। अब यसमा लाग्नुपर्ने यो भइहाल्यो। यो स्ल्याब हुन्छ नि, यो स्ल्याब चाहिँ यो डिस्पोज गर्नलाई हो। यो ग्रेनेडहरू, यो ग्रेनेड भइहाल्यो।
हजुर।
यो ग्रेनेड यदि पड्केन भने चाहिँ यो स्ल्याबहरूले चाहिँ हामीलाई डिस्पोज गर्ने काम गर्छ।
ए
यिनीहरू यो डमी हो कि ओरिजिनल हो?
डमी नै हो, जम्मै डमी हो। यो चाहिँ ओरिजिनलै हो, यो चाहिँ होइन, यो बन्ने नै।
ए ए
तर यसमा चाहिँ अब ऊहरू भित्र बारुदहरू चाहिँ राखेको छैन होइन, अरू चाहिँ डमी नै जस्तो भनौँ न।
ए यहाँ राखेको चाहिँ डमी।
अनि प्रोडक्सन गर्छौँ नि हामीले, प्रोडक्सन गर्दाखेरि चाहिँ यो जुपिटर मास्क लगाउनु पर्ने हुन्छ।
हजुर।
यसले चाहिँ यो चाहिँ इलेक्ट्रिकबाट चल्छ होइन, ब्याट्रीबाट। यसले चाहिँ अब तपाईँको सेफ्टी प्रोटेक्सन भनौँ न, यसको टिएनटीहरू हामीले नखाओस् भनेर यसले चाहिँ अक्सिजन फाल्ने र लिने काम गर्छ क्या। यो हामीले सास लिन्छौँ लाग्ने जस्तै यसले काम गर्छ। त्यसको लागि हो।
नेपाली सेना फोटो तथा बृहत् प्रदर्शनीको आज अन्तिम दिनमा चाहिँ काठमाडौँ जङ्गी अड्डामा हो र सम्पूर्ण साथीहरूले अवलोकन गर्न सक्नुहुन्छ। तर आज अन्तिम दिन रहेको छ भने अर्को वर्ष फेरि सुचारूमा आउनेछ। र यहाँ विभिन्न फोर्सहरू र विभिन्न आर्मीसँग, नेपाल आर्मीसँग भएको गनहरू, टेक्नोलोजीदेखि लिएर डग सो, साथसाथै म्युजिक ब्यान्ड सहितको यहाँ सम्पूर्ण सोहरू चाहिँ यहाँ देख्न सकिन्छ।